今から第17課をポクレルさんと一緒に解説します。よろしくお願いします。
よろしくお願いします。आज हामी जापानिज भाषाको N5 लेभलको 17 लेसन सुरु गर्दैछौँ। 17 लेसनमा हामीले जान्नुपर्ने कुरा के छ भन्दा एक नम्बरमा नाइफर्ममा चेन्ज गर्नुपर्ने हुन्छ। हामीले फर्स्ट ग्रुप, सेकेन्ड ग्रुप र थर्ड ग्रुप भयो हामी पढिसक्यौँ है। त्यो यदि बुझ्नुभएको छैन भने तपाईँहरूले 14 लेसन हेर्नुहोला। हामी 17 लेसनमा के गर्छौँ भन्दा तिनै फर्स्ट ग्रुप, सेकेन्ड ग्रुप र थर्ड ग्रुपलाई नाइफर्ममा कसरी चेन्ज गर्ने भन्ने कुरा पढ्छौँ सुरुमा। अब नाइफर्ममा चेन्ज गरिसकेपछि तिनीहरूलाई पछाडि हामी के राख्छौँ? नाइफर्मको पछाडि नाइदे कुदासाई, यस्तो यस्तो नगर्नुहोस्, डट डट ननुहोस्, जस्तो नखानुहोस्, नहिँड्नुहोस् भन्ने जस्तो कुराहरू एक नम्बरमा। अनि दुई नम्बरमा पछि नाउन डट डट न, अनि त्यसपछि हाम्रो यहाँ बिचमा के आउँछ? भब आउँछ, अनि ए पनि हुन्छ, जस्तो नगए पनि हुन्छ, नखाए पनि हुन्छ भन्ने कुरा तिन नम्बरमा पढ्छौँ। भने हामी चार नम्बरमा टाइमिङ सम्बन्धी मादेनी भन्ने कुरा पढ्छौँ। र हाम्रो पाँच नम्बरमा के छ भन्दा नाकेरेवा नारिमासेन, नगरी हुँदैन, नखाई हुँदैन, नहिँडी हुँदैन भन्ने जस्ता कुराहरू एक्सप्लेन गर्छौँ। भने अब हामी एक नम्बरमा जुन यो एउटा इम्पोर्टेन्ट पोइन्ट पनि छ, यो एक नम्बरमा तिनवटा ग्रुपलाई हामी नाइफर्ममा कसरी चेन्ज गर्ने छ भन्ने कुरा हामी डिटेलमा एक्सप्लेन गर्छौँ है त। ओके, अब हामी फर्स्ट इचिबामा छौँ। एक नम्बर टपिकमा चाहिँ के छ भन्दा हाम्रो भबलाई कसरी नाइफर्ममा चेन्ज गर्ने त भन्ने कुरामा छौँ है त। भब तिन किसिमको हुन्छ भन्ने कुरा हामी 14 लेसनमा पढेका छौँ। भबलाई के भन्छ भन्दा दौसी भन्छ है जापानिज भाषामा। अब तपाईँहरूले हेर्नुभयो भने मैले तिन भागमा बाँडेर राखेको छु है, के के पर्छन् भन्ने कुरा। जस्तो फर्स्ट ग्रुपको जे पनि हामी 14 लेसनमा ग्रुप विभाजन गर्दा र त्यो फर्ममा लाँदाखेरि पनि 14 लेसन अलिकति 14 लेसनको फर्स्ट ग्रुप चाहिँ अलिकति गाह्रो थियो, सेकेन्ड र थर्ड ग्रुप चाहिँ के थियो, सजिलो थियो नि त होइन। त्यही भएर हामी के गरेका थियौँ, पहिला सेकेन्ड र थर्ड ग्रुप पढेको थियौँ। र अहिले पनि यस्तो गाह्रो त छैन, तर यहाँनिर के भन्छ भन्दा सेकेन्ड र थर्ड ग्रुप हामी पहिला पढ्यौँ भने सजिलो छ के, एकदम सजिलो छ। त्यो भएर हामी पहिला थर्ड ग्रुप पढ्छौँ अनि सेकेन्ड ग्रुप पढ्छौँ, त्यसपछि हामी आउँछौँ फर्स्ट ग्रुपमा है त। अब थर्ड ग्रुपलाई सान ग्रुपलाई चाहिँ नाइफर्ममा चेन्ज गर्दा के हुन्छ भन्दा यो किमा छ नि, यिनी दुईवटा मात्रै हुन्छन् थर्ड ग्रुपमा, किमास र सिमास हुन्छन् भन्ने कुरा तपाईँलाई थाहा छ है। किमासलाई हामी थर्ड ग्रुपमा को किमास र सिमासलाई हामी नाइफर्ममा चेन्ज गर्दाखेरि किमासको सिधै के हुन्छ, सिधै कोनाइ हुन्छ, कोनाइ हुन्छ भने सिमासको के हुन्छ, सिमासको सिनाइ हुन्छ। यो कुरा हामीले के गर्नुपर्छ, आफैले घोक्नै पर्छ है। किमासको कोनाइ, सिमासको सिनाइ हुन्छ। यसको हामी इक्जाम्पल हामी अहिले पछि बनाउनेछौँ सबैको। र त्यसै गरी अब थर्ड ग्रुपको केस भ्याइयो, थर्ड ग्रुपलाई नाइफर्ममा चेन्ज गर्नु पर्यो भने किमासलाई कोनाइ गराउनु पर्ने रहेछ र सिमासलाई चाहिँ सिनाइ गराउनु पर्ने रहेछ भन्ने कुरा तपाईँलाई थाहा भइसक्यो है। अब यसपछि सेकेन्ड ग्रुप छ। सेकेन्ड ग्रुपलाई चाहिँ नाइफर्ममा चेन्ज गर्दा के गर्ने भन्दा ताबेमास छ है। अब यसलाई हामीले नाइफर्ममा चेन्ज गर्नु पर्यो भने मासलाई के गर्ने भन्दा कट गरिदिने, मासलाई कट गरिदिने, सिधै के गरिदिने, नाइ थपिदिने हो, नाइ थपिदिने। के हुन्छ भने त ताबे नाइ है। अनि जस्तो अर्को हुन्छ ओकिमास भन्ने छ होइन, हाम्रो ओकिमास भन्ने छ। अब यसलाई हामीले नाइफर्ममा चेन्ज गर्नु पर्यो भने के हुने भयो, ओकी, अब यो मासलाई कट गरिदिएर नाइ है, ओकी नाइ भनेको कुन ग्रुपमा पर्छ यो भन्दा ओकिमास भनेको सुतेर उठ्नुवाला ओकिमास हो भन्ने कुरा चाहिँ सम्झिनु पर्यो है। तोमे मास हो नि होइन। अब के हुने भयो, तोमे तोमे नाइ हुने भयो कि नै, तोमे नाइ हुने भयो। अब सेकेन्ड ग्रुपको भब जति पनि छन् तपाईँहरूले सार्नु पर्यो। त्यस पछाडि मास कट गरेर नाइ थपिदियो भने सिधै केमा जान्छ, नाइ फर्ममा जाने भयो। सेकेन्ड ग्रुप र थर्ड ग्रुप तपाईँहरू क्लियर हुनुभयो। नाइ फर्ममा कसरी चेन्ज गर्ने भन्दा थर्ड ग्रुपमा दुईवटा मात्रै भब छन्, किमास र सिमास। किमासको के हुन्छ, कोनाइ हुन्छ, सिमासको के हुन्छ, सिनाइ हुन्छ है। जस्तो यसमा नआउनुहोस् भन्यो भने पछाडि हामी ठ्याक्कै यसमा म्याच गरेर पढ्नेछौँ। अहिलेलाई तपाईँले के जान्नुहोस् भन्दा कसरी चाहिँ नाइ फर्ममा चेन्ज गर्ने, कि मासको के हुन्छ कोनाइ हुन्छ, सी मासको के हुन्छ सिनाइ हुन्छ भन्ने कुरा बुझ्नु पर्यो। त्यसपछि सेकेन्ड ग्रुपमा के हुने भयो भन्दा सेकेन्ड ग्रुपलाई नाइ फर्ममा चेन्ज गर्दा के हुने भयो, मासलाई चाहिँ कट गरिदिने, मासलाई काटिदिनुहोस् र मासको ठाउँमा के थपिदिने, नाइ थपिदिने भयो भने सिधै के हुन्छ, सेकेन्ड ग्रुप चाहिँ नाइ फर्ममा जान्छ। जस्तै खाना खानुलाई के भन्छ ताबे मास, मासलाई काटिदिनुहोस् ताबे नाइ होइन। गाडीहरू रोक्ने ठाउँलाई के भन्छ तोमे मास, रोक्नुलाई के भन्छ तोमे मास भन्छ नि त। अनि त्यसलाई के भन्ने, अब मासलाई के गरिदिने, कट गरिदिने अनि तोमे नाइ भन्ने है। मी मास भनेको हेर्छु छ, मास कटाइदिनुहोस् मिनाइ हुन्छ होइन। अर्को ओरी मास भन्ने छ, ओरी अनि मास कटाइदिनुहोस् ओरी नाइ हुन्छ होइन। अनि त्यस्ता मास जति पनि सेकेन्ड ग्रुपमा पर्ने कुराहरू छन् तिनको पछाडिको चाहिँ मासलाई के गरिदिनुहोस्, काटिदिनुहोस् र नाइ थपिदिनुहोस्। त्यो सिधै के ग्रुपमा जान्छ, कहाँ जान्छ भन्दा नाइ फर्ममा चेन्ज हुन्छ। अब हामी सेकेन्ड र थर्डलाई चाहिँ के गरिदिउँ, यहीँ च्याप्टर हामी क्लोज गर्दै हामी जान्छौँ अब फर्स्ट ग्रुपतिर है त। त्यसपछि हामी फर्स्ट ग्रुपलाई नाइ फर्ममा कसरी चेन्ज गर्ने त भन्ने कुरा चाहिँ अब पढ्दैछौँ है त। फर्स्ट ग्रुपमा तपाईँहरूले 14 लेसनमा पढिसक्नु भएको छ साउन्ड भनेको के के हुन्छ, आइयुए हो, हाम्रो फर्स्ट लेटरका तिनीहरू साउन्ड हुन्। अब हामी त्यसको एकदमै महत्त्वपूर्ण छ, जस्तो आइयुए ओ यो मैले पुरै लेखेन, हामीलाई चाहिने भनेको अहिले यति हो, हामीलाई ई साउन्ड चाहिन्छ, त्यसपछि हामीलाई आ साउन्ड चाहिन्छ है। जस्तो फर्स्ट ग्रुपका भवहरूलाई हामी नाइ फर्ममा चेन्ज गर्दा के गर्छौँ भन्दा सबै भव मासको अगाडि ई साउन्ड आएको हुन्छ है, किनकि फर्स्ट ग्रुप भव भनेकै मासको अगाडि ई साउन्ड आउने र इचिरी मिनिरी किकिसी आउने जति के हुन्छन् हाम्रो फर्स्ट ग्रुप भवमा पर्छन्। त्यही भएर सबैको अगाडि यही लाइनमा ई साउन्डको लाइनमा आएको हुन्छ है मासको अगाडि भने। त्यही मासको अगाडि किगिसी इचिरी मिनिबी आएको कुरालाई हामी के गर्छौँ, त्यसैको आ साउन्डमा चेन्ज गर्छौँ, त्यसैको आ साउन्ड। जस्तो मासभन्दा अगाडि कि आयो भने के हुन्छ, मासभन्दा अगाडि कि आयो भने किलाई हामी मेटेर के गरिदिन्छौँ, त्यसको ठाउँमा का राखिदिन्छौँ। सी आयो भने सा राखिदिन्छौँ मासभन्दा अगाडि, र ची आयो भने ता राखिदिन्छौँ। त्यस्तै गर्दै गर्दै हामी के गर्छौँ, जे जे कुरा आउँछ त्यसको अगाडिको आ साउन्डमा हामी चेन्ज गर्छौँ। जस्तै हेर्नुभयो भने मैले यहाँनिर हामीले के लेखेका छौँ भन्दा खाकी मास छ, हामी मासलाई हामी हेर्दै हेर्दैनौँ है अबदेखि यो लेसनमा। मासभन्दा अगाडिको अक्षरसँग हामी काम छ नि, जुनसँग काम छ हामी त्यसलाई हेर्छौँ है, काम नभएकोलाई हेर्दैनौँ। त्यसैले खाकी मासको तपाईँहरूले के लेखिदिनु पर्यो, अगाडिको अक्षर खाको खा हुने भयो। कीको अब की छ नि, कीको आ साउन्ड के हो, यसैको आ साउन्ड का की, का गर्दा आ साउन्ड हुन्छ नि त, यसैको आ साउन्डमा जानुहोस्, आ साउन्डमा जे छ त्यही लेखिदिनुहोस्। के को ठाउँमा, कीको ठाउँमा, कीलाई के गर्ने, नलेख्ने है, मासलाई पनि के गर्ने, नलेख्ने। कीको ठाउँमा के लेखिदिने, आ साउन्ड। कीको आ साउन्ड के हो, का हो, खाका भयो। यस पछाडि त हामी के गर्छौँ, सुरुमा नाइ फर्ममा लाँदाखेरि जो यहाँनिर खाका आ साउन्डमा लगेर अनि के थपिदिनुहुन्छ, नाइ थपिदिनुहुन्छ, खाका नाइ है। यसको अर्थ के हो, नेगेटिभ हुन्छ। अब यहाँनिर खाका नाइदे कुदासाई भन्नुभयो, नलेख्नुहोस् भन्ने कुरा हुन्छ। यस पछाडि हामी इची नि सान गरेर हामी एक्सप्लेन गर्नेछौँ। अब यो नाइ फर्ममा मात्रै जस्ट चेन्ज मात्रै गर्नेछौँ है। अनि त्यसपछि अब के सीमास भनेको पनि फर्स्ट ग्रुप हो, सी आएको छ, सी भनेको कुन लाइनको हो हेर्नु त, सीको आ साउन्ड के हुन्छ, सी हुन्छ। सीको आ साउन्डमा के छ यहाँनिर सा छ नि त। अब यहाँ के हुने भयो, सीको ठाउँमा सा हुने भयो के, अनि सीको ठाउँमा सीलाई हामी नसार्ने, यो मासलाई त हामी अब हेर्दै हेर्दैनौँ भनिसकेछौँ। सीको ठाउँमा के राख्छौँ, अब यहाँनिर हामी सा राख्छौँ। नाइको नाइ, खेसी मासको के हुने भयो, अब खेसा नाइ हुने भयो है। अब त्यसै गरेर ताची मास छ, तालाई हामी अगाडिको अक्षर जस्ताको तस्तै सारिदिन्छौँ, मासलाई हेर्दैनौँ। यो मासभन्दा अगाडिको अक्षर के छ, ची छ। अब चीको आ साउन्ड के हो, चीको आ साउन्ड के हो, ता हो नि त। अब यहाँनिर नि त ता अनि चीलाई हामी के गरिदिने, नलेखिदिने, चीको ठाउँमा के छ, ता छ। अनि त्यसपछि यहाँ नाइको नाइ छ। सजिलो छ नि होइन, केही गाह्रो छ छैन त। किन छैन भन्दा सिधै मासभन्दा अगाडिकोलाई हेर्छौँ होइन टक्क, अनि त्यसको आ साउन्डमा लैजान्छौँ। जस्तो यहाँ मैले अरू बाँकी लेखेको छैन। अब नोको हामी के गरिदिन्छौँ, सुरुमा नो सारिदिन्छौँ। मीको आ साउन्ड के हुन्छ भन्नु त, मा हुन्छ। के हुने भयो, नोमा, या पछाडिको नाइ, नाइको नाइ। ओके, अब हामी हाइरिमासमा आयौँ है। हाइरिमासमा के हुने भयो? अगाडिसम्म हामी के गर्थ्यौँ? मासलाई हामी हेरिदिनु भएनौँ। रिको के हुन्छ? हाईको इसम्म आइयो। रिलाई हामी के गर्छौँ अब? रामा अगाडिको आ साउन्डमा हामी चेन्ज गर्दछौँ। अब हामी आ साउन्डमा चेन्ज गरेपछि के गर्छौँ? हाई रा पछाडिको नाइ। अब यस पछाडिको फर्मेट त हामी यस पछाडि पढ्नेछौँ। यहाँसम्म त सजिलो छ। अब इम्पोर्टेन्ट कुरा के छ भन्दा हामीले यी बाहेक मासभन्दा अगाडि यी बाहेक अरू कुनै साउन्ड आयो भने त्यसैको आ साउन्डमा चेन्ज गर्छौँ, त्यो हामी पढिसक्यौँ। यदि मासभन्दा अगाडि आएको छ, के आएको छ? ई आएको छ भने हामी त्यसलाई के गर्छौँ? ईलाई हामी चट्ट काटेर हामी आमा के गर्छौँ? परिवर्तन पनि गर्दैनौँ। आलाई पनि फेरि काटिदिएर हामी केमा परिवर्तन गर्छौँ? वामा परिवर्तन गर्छौँ। यो कुरा चाहिँ तपाईँहरूले के गर्नुपर्छ? ध्यान दिनुपर्छ। खास नियम अनुसार मासभन्दा अगाडि ई आयो भने आमा परिवर्तन हुनुपर्ने हो नि त। जस्तै त्यो भनेको यहाँ मैले लेखेको छु, जस्तो हेर्नु त के लेखेछ? आइमास होइन, आइमास भनेको भेट्नु हो नि त। आइमास नियम अनुसार के हुन पर्थ्यो हामीलाई? मासभन्दा अगाडिको अक्षर ईलाई हामी के गर्थ्यौँ? आ साउन्डलाई चेन्ज गर्दा आ, अनि ईको आ साउन्ड के हो? आ हो नि त आफैमा, अनि आ नै हुन पर्थ्यो। तर यो हाम्रो नभएर के हुन्छ? ई यदि आयो भने यो आ नभएर ई साउन्ड सिधै के हुन्छ? वामा जान्छ भने के हुने भयो? आ वा नै हुने भयो है, आ वा नै हुने भयो। अर्को के छ हाम्रो? खाइमास छ। खाइमास के हुने भयो? ई आयो भने वा हुने भयो, अब खावा नाइ हुने भयो है। अर्को हाराइमास छ। हाराइमासको के हुने भयो? हारावा नाइ हुने भयो है। अनि अर्को सुइमासको सुवा नाइ हुने भयो। अब यसपछि हामी यति पढ्दा तपाईँले के बुझ्नु पर्यो भन्दा नाइ फर्ममा परिवर्तन गर्दा फर्स्ट ग्रुपलाई परिवर्तन गर्दा के गर्ने भन्दा मासभन्दा अगाडिको अक्षर हेर्ने। यदि मासभन्दा अगाडि ई आएको छ भने त्यसलाई वामा परिवर्तन गरेर नाइ थपिदिने, र यदि मासभन्दा अगाडि ई आएको छैन, बाँकीहरू चिरी मिनी किकी सी आएको छ भने त्यही लाइनको आ साउन्डमा जे अक्षर छ त्यही राखिदिने र पछाडि नाइ थपिदिने भन्ने कुरा बुझ्नु पर्यो फर्स्ट ग्रुपमा हैन, जुन हामी अहिले गऱ्यौँ। र सेकेन्ड ग्रुपमा के गर्छौँ? केही पनि गर्दैनौँ, धेरै झ्याउ, हामी सिधै मास हटाइदिन्छौँ, नाइ थपिदिन्छौँ। र थर्ड ग्रुपमा मात्रै दुईवटा भर्ब छन्, सिमास र किमास। सिमासको के हुन्छ? सिनाई। किमासको के हुन्छ? कोनाई थपिदिन्छौँ। लास्टको ग्रुप घोक्नै पर्छ र अरू पनि घोक्न पर्छ तपाईँहरूले पढ्नु त, तर अरूलाई चाहिँ फर्मेटहरू तपाईँले याद गर्नुभयो भने सजिलो हुन्छ। अलिकति तपाईँहरू कन्फ्युजमा पर्ने भनेको चाहिँ के हो भन्दा फर्स्ट ग्रुपलाई हो। फर्स्ट ग्रुपलाई कन्फ्युज नहुनुहोस्। यदि मासभन्दा अगाडि ई आएको छ भने ई साउन्डलाई वा साउन्डमा लगेर नाइ थपिदिनुहोस्। जस्तै सुई मास छ भने सु वा नाइ हुने भयो हैन, खाई मास छ भने खा वा नाइ हुने भयो। र अरू त हाम्रो ई साउन्डमा जे जे हुन्छन् त्यही फर्मेटको आ साउन्डमा लैजानुहोस्। खाकी मास थियो भने अगाडि के छ, किलाई हामी काटिदिन्छौँ, के को आ साउन्ड के हुन्छ? का नै हुन्छ, अनि खाका नै हुने भयो। अब केसी मास त्यस्तै गरेर के को के साटिदिन्छौँ, सीको सा साउन्ड हो भने के सा नै हुने भयो है। त्यही अनुसार तपाईँले चेन्ज गर्न सक्नुहुन्छ। र एउटा के छ भन्दा एउटा आरीमास भन्ने कुरा आउँछ। मेन भनेको यसलाई म यहाँ लेख्दिएँ, जस्तो आरी मास भन्ने छ है। आरी मासलाई हामी खास नियम अनुसार हुन पर्थ्यो के आरा नै हुन पर्ने हो है। तर त्यो नभएर के हुन्छ भन्दा आरी मासको मात्रै के हुन्छ, नाइ मात्रै हुन्छ है। यसलाई चाहिँ तपाईँहरूले मोस्ट इम्पोर्टेन्ट गरेर यहाँ राख्नु होला। इक्जाममा धेरैभन्दा धेरै हामीलाई झुक्क्याउने खालको क्वेसन यो आउँछ, यसलाई चाहिँ तपाईँहरूले राम्रोसित ध्यान दिनु होला है त। यस पछाडि हामी चाहिँ के गर्नेछौँ, एक नम्बरको अहिलेसम्म पढेको कुराको इक्जाम्पल बनाएर फेरि रेन्सु गर्ने। त्यसपछि हामी फर्स्ट ग्रुपको भर्बहरूलाई हामी इक्जाम्पल बनाएर पढिसकेका थियौँ। जस्तो तपाईँले खाकी मास हैन, आई मास भन्ने कुराहरू, जस्तो यहाँ नलेख्नुहोस् भन्नु पऱ्यो भने खाकी मासको के हुन्छ, खाका नाइदे कुदासाई भनेको ई आयो भने वामा चेन्ज गर्ने, नाइ भने अरू जे छ त्यही चेन्ज गर्ने भन्ने कुरा हामी पढिसक्यौँ। त्यसपछि हामी सेकेन्ड ग्रुपमा के हुन्छ भन्दा मासलाई हामी ठिक सिधै कट गरेर नाइ राख्ने कुरा हामी पढेको थियौँ।
इमाकारा केइको सान नि रेइयो सेचुमेसिमास।
銀行からお金を借りないでくださいという文章は借りないという動詞が活用してるんですけど、借りますのます形の動詞をますを取ってそのままないをつける形にすると否定形の借りないでくださいという形になります。はい、授業中に寝ないでくださいというところのここ寝ないが活用されている寝ますという動詞のますを取ってないをつけると否定形になって寝ないでくださいとなります。はい、ここに車を止めないでくださいのところでは止めないが動詞で止めますのますを取ってないをつけると止めないでくださいになります。この3つが全部グループ2の活用方法で、ここから2つがグループ3の活用方法になります。ここのしないのところが、する、します。の第3グループの活用方法に、C プラスないでしないでくださいという形に変わります。こちらのここに来ないでくださいの来ないというところも来る、来ます、来てと同じように、こちらは来に代わって来ないでくださいという活用の仕方に変化します。お願いします。
はい。अब हामीले जुन कुरा हामी फर्स्ट ग्रुपमा पढ्यौँ नि है, मासलाई चाहिँ नाइ फर्ममा सुरुमा लैहाल्यौँ, त्यसपछि के गर्यौँ दे कुदासाई भनेको ननुहोस् भन्ने कुरा पढ्यौँ है। फर्स्ट ग्रुपको पनि पढ्यौँ भने अब सेकेन्ड ग्रुपको के भन्दा हामीले सेकेन्ड ग्रुपमा के मेन थाहा हुनुपर्छ तपाईँहरूलाई भन्दा जुन कुरा सेकेन्ड ग्रुपमा हामी नाइ फर्ममा लैजाँदाखेरि मासलाई कट गरेर के राखिदिन्छौँ हामी सिधै यहाँनिर नाइ छ नि नाइ राखिदिन्छौँ भन्ने कुरा हो। अरू त यो गुण तपाईँहरूले पढिराखेको कुरा हो है। मेन इम्पोर्टेन्ट भनेको यसमा यो कुरा हो। जस्तो पढ्यौँ भने ब्याङ्कबाट हामीले लोन लिने कुरामा मात्रै के हुन्छ, खारीमास हुन्छ भन्ने कुरा तपाईँलाई थाहा छ। भने गिन्कौ कारा ब्याङ्कबाट होइन ओखाने हो खारी मास थियो नि त, अनि खारी मासलाई के गर्यौँ हामी खारी मास कट नाइ खारी नाइ अनि दे कुदासाई दे कुदासाई डट डट नुहोस्। ब्याङ्कबाट लोन के गर्नुहोस् नलिनुहोस् भन्ने कुरा भयो है। ब्याङ्कबाट लोन नलिनुहोस्। यहाँ पनि जिज्ञो चिउनी भनेको चिउ भनेको बिचमा, चिउनी भनेको बिचमा, जस्तो जिज्ञो भनेको चलिरहेको क्लास, अहिले हामी क्लास चलिरहेछौँ नि त्यो बेलामा के गर्ने हो ने नाइदे कुदासाई ननिदाउनुहोस्, चलिरहेको क्लासमा ननिदाउनुहोस् भन्ने कुरा भयो होइन। त्यसपछि अर्को कोकोनी कुरुमा हो तोमे मास भनेको पनि सेकेन्ड ग्रुप हो। तोमे मास कट, मासलाई कट गरेर के आएको हो नाइ आएको हो भने कोकोनी कुरुमा हो तोमे नाइदे कुदासाई। यहाँ चाहिँ त्यहाँ चाहिँ यहाँ भन्ने तपाईँले यहाँ को कसोको आसोको जे पनि राख्न सक्नुहुन्छ। यहाँ चाहिँ के गर्नुहोस् कार नरोक्नुहोस् भन्ने कुरा यसबाट बुझिन्छ है। यो भनेको अब सान ग्रुपमा 3 नम्बर ग्रुपमा के छन् दुईटा शब्दहरू छन् सिमास र किमास। किमासको कोनाइ हुन्छ, सिमासको सिनाइ हुन्छ भन्ने कुरा हामीले पढिसकेका छौँ। यो सिते भनेको ते फर्ममा लगेको हो, सिमास भनेको यो मास फर्म हामी पढिराखेको मास फर्म हो भने सुरु भनेको हामी यो 18 लेसन 19 लेसन सायद 18 लेसनमा होला यो हामी पढ्नेवाला छौँ है। यो होला भन्छ हामी रुट भर्ब। यदि अब सिमास आएको छ भने सिधै के हुन्छ त्यसको सिनाइ हुने कुरा भयो है। त्यो भएर हामीले अब दाइजेबु देशका सबै कुरा ठिक भएको, दाइजेबु भनेको ठिक हो नि त होइन, सबै कुरा ठिक भएको कारणले गर्दा सिनपाई सिमासबाट आएको सिनपाई अनि सिमासको के हुन्छ सिनाइ हुन्छ। सिनाइदे कुरा चाहिँ सबै कुरा ठिक भएको कारणले गर्दा टेन्सन नगर्नुहोस् भन्ने कुरा है। लास्ट भनेको हाम्रो के छ भन्दा किमास छ। किमासको कुरु भनेको रुट भर्ब हो, किमास भनेको मास फर्ममा थाहा छ, किते भनेको ते फर्म हो तपाईँलाई थाहा छ है। कोकोनी कोनाइदे कुदासाई, कोकोनी कोनाइदे कुदासाई। जस्तो हामी कतैतिर तपाईँहरू जाँदै हुनुहुन्छ हिँड्दै हुनुहुन्छ भने नि त्यहाँनिर के हुनसक्छ भन्दा डर लाग्दो केही कुराहरू हुनसक्छ कि डेन्जर कुराहरू हुनसक्छ। जस्तो आबुनाइ देशकारा कोकोनी कोनाइदे कुदासाई, अब डर लाग्दो कुरा भएको हुनाले यहाँ चाहिँ नजानुहोस् भन्ने कुरा चाहिँ हुनसक्छ।
है। त्यो भएर लास्टमा के हुने भयो? किमासको कोनाइ हुन्छ भन्ने कुरा तपाईँले बुझ्नु पर्यो। यसपछि हामी कति नम्बरमा पढ्नेछौँ भन्दा सानबान। यसपछि सानबानमा के छ हामी त्यस सानबानको एक्सप्लेन गर्नेछौँ है त।